नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाह रेमिट्यान्स 11.5%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गत असोज मसान्तसम्ममा विप्रेषण आप्रवाह वृद्धि भई रु 4 खर्ब 7 अर्ब 31 करोड पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 3 अर्ब 4 करोड रुपैयाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। गत असोज मसान्तसम्ममा खुद द्वितीय आय खुद ट्रान्सफर रु 4 खर्ब 42 अर्ब 44 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 4 खर्ब 4 अर्ब 7 करोड रहेको थियो। असोज मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,10,654 र पुनः श्रम स्वीकृति लिनेको संख्या 59,939 रहेको छ। यस्तै राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा विदेशी मुद्राको सञ्चित 16 अर्ब 60 करोड डलर पुगेको छ। चालु आर्थिक वर्षको साउनको सुरुमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको विदेशी मुद्रा बढेर 16 अर्ब 60 करोड पुगेको हो। चालु आर्थिक वर्षको 3 महिनामा आयात 4.2%ले घट्दा विप्रेषण आप्रवाह 11.5%ले बढेपछि विदेशी मुद्राको सञ्चितमा सुधार देखिएको हो। यस्तै चालु आर्थिक वर्षको 3 महिनामा शोधनान्तर स्थिति 1 खर्ब 84 अर्ब रुपैयाँले बचतमा हुँदा चालु खाता समेत 1 खर्ब 11 अर्ब रुपैयाँले बचतमा छ। नेपालमा भित्रने विदेशी मुद्राको तुलनामा बाहिरिने विदेशी मुद्रा कम भएपछि शोधनान्तर स्थितिसँगै चालु खाता समेत बचतमा गएको हो। गत वर्ष असाढ मसान्तमा शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब रुपैयाँले बचतमा थियो। यस्तै गएको असोज महिनामा मूल्यवृद्धि घटेको पनि राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। रिपोर्टका अनुसार असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। अघिल्लो वर्षको असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.5% रहेको थियो। यस्तै असोजमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.18% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.49% रहेको छ। अघिल्लो वर्षको असोजमा खाद्य र पेय पदार्थको मुद्रास्फीति 8.48% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.85%ले वृद्धि भएको थियो। यो वर्षको असोज महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 25.15%, दाल तथा गेडागुडीको 10%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.57% र तेलको 4.98%ले बढेको छ।